यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेको नेत्री र सचिवका उम्मेदवार रचना खड्का हुनुहुन्छ। रचनाजी,
हजुर
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद धन्यवाद।
अब तपाईँहरूको महाधिवेशन लम्बेको लम्बै छ, आज पनि मतदान हुन्छ?
आज मतदान हुन्छ, धेरै लम्बिएको होइन, हिजो बेलुका मतदान सुरु हुनुपर्ने, अब एउटा प्राविधिक कारणले गर्दा भएन, आज मतदान हुन्छ।
आज मतदान हुन्छ, बिहान 8 बजीदेखि मतदान हुन्छ होइन?
हजुर हजुर,
आज मतदान हुन्छ भनेर तपाईँले भनिरहँदाखेरि हिजोको समस्या चाहिँ के हो भन्नुहोस् त? कि तपाईँहरूको जाडोको कारणले गर्दाखेरि, तपाईँहरूको चाहनाको कारणले गर्दाखेरि तपाईँहरूले मतदान स्थगन गर्नुभएको हो कि होइन? कि मेसिनको खराबी हो?
होइन, हिजो त निर्वाचन आयोगले निर्वाचनले हामीलाई 7 बजेबाट मतदान गर्ने भनिसके पछाडि त प्रतिनिधिहरू त 2 घन्टा बढ्न बढी लाइनमा बसिसक्नु भएको थियो होइन। 2 घन्टाभन्दा बढी लाइनमा बस्दाखेरि पनि मेसिनमा समस्या भएर अलिकति समय लाग्ने भयो भन्ने भइसके पछाडि अब यो रातिभन्दा भोलि बिहानबाट गर्ने भनेर निर्वाचनले हामीलाई रातभरि समय लाग्ने भयो भनेपछि हिजो स्थगित भएको हो।
भोटिङ मेसिनमा समस्या आएर स्थगित भयो होइन हिजो?
हो, भोटिङ मेसिनमा सामान्य समस्याका कारणले गर्दा, तर त्यसलाई बनाउँदा ओर्दा गर्दाखेरि चाहिँ नि लामो समय जाने भएको भएर चिसोमा यसै पनि लामो समय बसिसकेको भएर निर्वाचनले अहिले भोलि बिहान आजबाट गर्ने गरी स्थगित गरे हो।
होइन, आजबाट गर्ने गरी स्थगन गरेको छ। अब आज 8 बजेबाट मतदान हुँदैछ भनेर तपाईँ भनिरहनु भएको छ। अब युवा पुस्ताहरू कतिको आउँछन्, यसपटकको के छ भन्नुहोस् त, प्याटर्न के छ, चाहना के छ?
यसपालाको प्याटर्न चाहिँ नि उत्साहजनक छ, किनभने हामीले प्रतिनिधिमै पनि युवाहरूको सङ्ख्यालाई अलिकति व्यवस्था गरेर रिजर्भेसनै गरेर अलिकति ठुलो सङ्ख्या आउनुभएको छ युवा साथीहरू। अब जनसङ्गठनतिरबाट आउने साथीहरू पनि ठुलो सङ्ख्या युवाहरूको छ। त्यस पछाडि अब उम्मेदवारमा पनि माथिदेखि तल केन्द्रीय सदस्यसम्मको हेर्ने हो भनेदेखि हामीले युवाहरूलाई विशेष व्यवस्था पनि गरेका छौँ र यो पटक नेकपा एमालेको केन्द्रीय कमिटी प्रत्येक तहमा महत्त्वपूर्ण युवाहरूको सहभागिता सहितको कमिटी बन्दैछ।
होइन, अब तपाईँले भनेर हुँदैन, केपी शर्मा ओलीको भनाइ छ आफ्नै प्यानललाई जिताउनुपर्छ र ईश्वर पोखरेल प्यानललाई हराउनुपर्छ।
होइन, यो त कसैले भन्नुभएको छ छैन भन्ने नि होइन। नेकपा एमाले समग्रमा मलाई लाग्छ केपी ओली पनि युवाहरू आउनु हुँदैन भन्ने पक्षमा हुनुहुन्न, ईश्वर पोखरेल पनि युवाहरू आउनु हुँदैन भन्ने पक्षमा हुनुहुन्न। उहाँहरू दुवैले चाहिँ नि अब त्यो कुरालाई पार्टीकै कुराको रूपमा कार्यान्वयन गर्नुहुन्छ नि त। हामीले त नीति नै बनाएको छौँ नि त्यसमा।
होइन, मेरो प्रश्न कहाँ दिएर भन्दाखेरि तपाईँहरू मतदानको लागि तयार भइरहँदाखेरि यसपटक कसले बाजी मार्छ त, कुन प्यानलले जित्छ रचना खड्काजी?
अब नेकपा एमालेमा कस्तो देखिन्छ भन्दाखेरि जहिले पनि नेकपा एमालेमा केही कुराहरू चाहिँ नि नेताहरूले मिलाउन सकेनन् भने पनि परिणाममा कार्यकर्ताले मिलाइदिँदै आएको पार्टी हो होइन। हाम्रो 9 महाधिवेशनको पनि त्यही उदाहरण छ। त्यसले मलाई लाग्छ नेकपा एमालेमा हुने प्रतिस्पर्धामा विवेकसम्मत हिसाबले पार्टीको लागि आवश्यकता भएको, पार्टीलाई इनर्जेटिक हिसाबले अगाडि बढाउन सक्ने, एकताबद्ध हिसाबले सामूहिक नेतृत्व प्रणालीमा आधारित रहेर चलाउन सक्ने पङ्क्तिलाई एमालेको कार्यकर्ता पङ्क्तिले निर्वाचित गर्छ भन्ने विश्वास छ मलाई चाहिँ।
होइन, एमालेमा तपाईँलाई थाहा छ सक्षम र योग्य मान्छे छानेर राम्रो मान्छे आउला नआउला त्यो हेर्न बाँकी छ प्रतिनिधिहरूले। सुन्नुहोस् है, मैले त युवाहरूलाई ल्याउनुपर्छ भनेर भनेको छु, युवाहरू आउनुपर्छ।
हजुर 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 हजुर,
मैले त रचना खड्कालाई जिताउनुपर्छ भनेर टेलिभिजनबाट बोल्ने, प्राइम टाइम टेलिभिजनको जनता जान चार चार कार्यक्रमहरू, किन भन्दा युवाहरूलाई ल्याउनु पऱ्यो क्या, युवाहरू आउनु पऱ्यो, किनभने तपाईँ सबभन्दा कान्छी मान्छे होइन?
धन्यवाद धन्यवाद, हजुर धन्यवाद। हजुर, पदाधिकारीमा चाहिँ कस्तो छ भने हाम्रो चाहिँ नि अहिलेको महाधिवेशनमा खासमा अब हाम्रो इतिहासको कुरा गर्ने हो भने त मदन भण्डारी 40 वर्ष नपुग्दै महासचिव भइसक्नु भएको थियो। अब सीपी मैनाली 24-26 वर्षमै महासचिव हुनुभएको पार्टी होइन। अब यस्तो पार्टीमा चाहिँ हामीले 40 वर्ष मुनिकोलाई प्रतिनिधित्व गराउन समेत पनि रिजर्भेसनको व्यवस्था गर्नु पर्यो, त्यो आफैमा समीक्षा गर्नुपर्ने विषय छ। अब उम्मेदवारीको सन्दर्भमा पनि अब परिस्थिति कस्तो भइदियो भन्दाखेरि 50 वर्ष उमेर समूहभन्दा तलको चाहिँ नि 50% प्रतिनिधिहरू हुनुहुन्छ। त्यो 50% प्रतिनिधिहरू भएको उमेर समूहभित्र पदाधिकारीमा चाहिँ म सिङ्गल उम्मेदवार हो। अब त्यसैले गर्दाखेरि मलाई लाग्छ अब कार्यकर्ताहरूले त्यो कुरामा चाहिँ नि पार्टी सदस्यले प्रतिनिधिहरूले अब यो चाहिँ नि एउटा त्यो अवस्था हुने कुरा आफैमा चुनौती पनि हो। त्यसका बिचमा पनि मैले अब जुन हिसाबले निर्णय गरेँ, एउटा एक हिसाबले चाहिँ मैले त्यसलाई साहस नै पनि मान्न सकिन्छ, त्यो कुरालाई सकारात्मक रूपले चाहिँ नि ग्रहण गरेको मैले पाएको छु।
होइन, आउनुपर्छ होइन। अब महिलाहरू चाहिँ कम छन् पदाधिकारीहरूमा, जम्मा 3 जना मात्रै छन्, किन के कारणले?
हजुर, 4जना।
19 जनामा 4 जना महिलाहरू छन्।
हजुर हजुर।
एमालेमा छ नि महिलाहरू सक्षम छैनन् प्रतिस्पर्धा गर्न।
एमाले महिलाहरू सक्षम छन् नि, एमाले महिलाहरू सक्षम भएकै भएर त अब हामीले चाहिँ नि ठुलो सङ्ख्या केन्द्रीय कमिटीदेखि पदाधिकारीसम्म उपस्थित छ। अब हामीले चाहिँ सकेसम्म प्रत्येक तहमा, तपाईँले अहिले हाम्रो महाधिवेशनको एउटा रौनक के हो भने महाधिवेशन प्रतिनिधिमा 1/3 ठ्याक्कै 1/3 चाहिँ महिलाहरूको प्रतिनिधित्व छ। र तपाईँ महाधिवेशनमा अलिकति मान्छे जम्मा भएको जुनसुकै कर्नरमा, साथीहरू जम्मा भएको जुनसुकै कर्नरमा पुग्नुहोस्, त्यहाँ चाहिँ महिलाहरूको उपस्थिति छ। र कमिटीमा पनि त्यही अनुसारको उत्साहजनक उपस्थिति छ। पदाधिकारीमा पनि हामीले चाहिँ नि 1/3 सहभागितालाई ग्यारेन्टी गर्न खोजेका थियौँ। अब उम्मेदवारी चाहिँ नि 4जना साथीहरूको छ। अब पदाधिकारी त
तर प्यानलको कुरा गर्दा प्यानलको कुरा 3 जनाको मात्रै मैले नाम देखेको छु। जस्तो ईश्वर पोखरेल प्यानलबाट छ नि बिन्दा पाण्डे उपाध्यक्षमा, अनि सचिवमा रचना खड्का र पद्मकुमारी अर्याल होइन अहिलेसम्म।
हजुर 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 हजुर। सचिवमा उम्मेदवारी पेमा लामाको पनि छ अर्को।
तर त्यो त स्वतन्त्र पऱ्यो नि त, प्यानलमा देखिएन नि उहाँको नाम।
पार्टीकै हो नि, अब स्वतन्त्र भन्दा पार्टीकै उम्मेदवारीको रूपमा लिनु पर्यो नि हामीले।
होइन, दुवै प्यानलमा उहाँको मैले नाम देखिनँ, त्यसैले भनेको।
हजुर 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 हजुर
अब मलाई के बताउनुहोस् भन्दाखेरि यसपटक छ नि एमाले नेतृत्व चयन गरिरहँदाखेरि अब निर्वाचनपछि पार्टीमा नेतृत्व चयनपछि फेरि पनि समस्या आउने हो कि पार्टी फुट्ने हो कि भन्ने सन्तास त छ नि होइन र?
हजुर। अनि होइन नि, एमाले चाहिँ नि यो प्रतिस्पर्धा आफ्नो आन्तरिक जीवनमा पहिलो पटक गर्न लागेको होइन नि। एमालेको आन्तरिक जीवनमा महाधिवेशनहरूबाट नेतृत्व निर्वाचनको प्रक्रिया हामीले 8औं महाधिवेशनमा, 9औं महाधिवेशनमा यही अवलम्बन गरेका छौँ। 10औं महाधिवेशनमा अलिक फरक परिस्थितिमा फरक हिसाबको गऱ्यौँ। त्यसैले आन्तरिक प्रतिस्पर्धा हुँदा, आन्तरिक निर्वाचन हुँदाखेरि चाहिँ पार्टी विभाजन हुन्छ कि पार्टी विखण्डन हुन्छ कि भन्ने कुरा चाहिँ त्यो चाहिँ नि एकदम त्यो चाहिँ गलत तर्क हो। किनभने हामीले देखेका छौँ प्रत्येक पटक पार्टी चाहिँ नि जति धेरै आन्तरिक प्रतिस्पर्धा हुन्छ पार्टी धेरै एकताबद्ध हुन्छ। आन्तरिक लोकतन्त्रको अभ्यास जति खुला गर्न पायो पार्टी धेरै एकताबद्ध हुन्छ। हामीले प्रतिस्पर्धालाई जति खुम्च्यायौँ पार्टीमा त्यति धेरै समस्याहरू आएको त हामीले इतिहासमा देखेका छौँ। त्यसैले गर्दा म चाहिँ सम्पूर्ण प्रतिनिधि साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, नेकपा एमाले आन्तरिक प्रतिस्पर्धामा जाँदाखेरि पार्टी कमजोर हुन्छ कि भन्ने भ्रमबाट मुक्त छ र यो गलत कुराको चिन्ता चाहिँ नि हामीले गर्नु हुँदैन।
त्यसो पार्टी फुट्दैन, विभाजन हुँदैन निर्वाचनपछि, मतदानपछि।
पार्टी किन फुट्छ? पार्टी किन फुट्छ? पार्टी चाहिँ नि आन्तरिक प्रतिस्पर्धा हुँदाखेरि जित र हारलाई पचाउन सक्ने, जितेको र हारेको सँगै हिँड्न सक्ने अभ्यासलाई पो विकास गर्नुपर्ने छ त हामीले।
तर ईश्वर पोखरेलले हार्नुभयो भने के गर्नु होला?
होइन, त्यो त व्यक्तिगत कुरा त रहेन। किन भन्दाखेरि हिजो पनि प्रतिस्पर्धा हुँदाखेरि अब अध्यक्षहरू उठ्नुहुन्थ्यो, हाम्रा विभिन्न कमिटीहरूमा निर्वाचन हुने गर्छन् तलदेखि माथिसम्म। त्यसैले अब त के गर्नु होला भन्ने प्रश्न चाहिँ व्यक्तिगत प्रश्न भयो होइन। तर मलाई लाग्छ नेताको रूपमा चाहे ईश्वर पोखरेल निर्वाचित हुनुहोस्, चाहे केपी ओली निर्वाचित हुनुहोस्, उहाँहरू चाहिँ नि निर्वाचित हुने भनेको पार्टीमा काम गर्ने, निर्वाचित नहुने भनेको चाहिँ नि पार्टीबाट बिदा हुने होइन। ईश्वर पोखरेल वा केपी ओली जोसुकै अध्यक्षमा निर्वाचित भए पनि निर्वाचित हुनेले पार्टी चलाउनुहुन्छ, जो निर्वाचित हुनुहुन्न उहाँ पार्टीको चाहिँ अभिभावकको रूपमा रहनुहुन्छ।
होइन, कतिपयको लिस्टमा छ नि, केपी शर्मा ओलीको लिस्टमा पनि र ईश्वर पोखरेलको लिस्टमा पनि कतिपय तपाईँहरूकै प्यानलको अथवा अर्को प्यानलको कुरा गर्न चाहन्छु होइन, नामहरू म देखिरहेको छु क्या होइन।
हजुर हजुर हजुर
यसपटकको मतदान चाहिँ तपाईँ भनिरहनु भएको छ प्यानल आउँदैन
हजुर हजुर
होइन, राम्रा मान्छेहरू आउँछन्, प्यानलका मान्छेहरूले जित्दैनन्, दुवै प्यानलका अथवा बिचबाट मान्छेहरू आउन सक्छन्, दुवै प्यानलका राम्रो मान्छे आउन सक्छन्।
हजुर।
तपाईँ भनाइ त्यही हो।
एकदम एकदम। मेरो चाहिँ विश्वास के हो भने त्यहाँ चाहिँ नि अलिकति के देखियो भन्दाखेरि अलिकति अस्वाभाविक हिसाबले अब यो पटक चाहिँ नोमिनेसन गर्नुभन्दा अगाडि नै अब यो चाहिँ लिस्ट भन्दै अब यो लिस्टमा भर परेकाहरूले मात्रै नोमिनेसन गर्नु भनेपछि कतिपय साथीहरूले त्यसलाई स्वाभाविक लिनुभयो, कतिपय साथीहरूले त्यसलाई अस्वाभाविक लिनुभयो। त्यस पछाडि मैले चाहिँ नि साथीहरूको यसो प्रतिक्रिया सुन्दाखेरि उहाँहरूले के भन्नुभयो भने जे कुराहरू नेताले मिलाउनु भएको छैन त्यो कुरा हामी मिलाइदिन्छौँ, चिन्ता नगर्नुहोस् भनेर एकअर्कालाई भनिरहेको मैले सुनेको छु कि। त्यो हिसाबले गर्दाखेरि मलाई चाहिँ के विश्वास छ भन्दाखेरि यो पार्टीको लागि को को आवश्यक हो र पार्टीको एकताको लागि, पार्टीको भविष्यको लागि र पार्टीलाई चाहिँ नि भोलि सन्निकट रहेका निर्वाचनहरूमा स्थापित गर्नका लागि कस्तो पार्टी निर्माण गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले भन्दा बढी प्रतिनिधि साथीहरूले बुझेका छन् भन्ने लाग्छ। किन भन्दाखेरि तल मैदानमा गएर पार्टीका पक्षमा काम गर्ने पङ्क्ति त यही पङ्क्ति हो।
त्यसैले म चाहिँ त्यसमा विश्वस्त छु।
होइन, तपाईँ विश्वस्त हुनुहोला, तर पनि अब नेपाल कम्युनिस्ट पार्टी एमालेमा केपी शर्मा ओलीको दबदबा छ, उहाँको समूहले तपाईँलाई मतदान गरेर सचिवमा जिताउला भनेर विश्वास चाहिँ म गर्दिनँ फेरि पनि।
सबै साथीहरू समूहमा मात्रै छैनन् नि त।
तर पार्टीमा त एउटा सोच चिन्तनको कुरा आउँछ, दृष्टिकोणको आउँछ, विचारको कुरा आउँछ, समूहको कुरा आउँछ, नेतृत्वको कुरा आउँछ, निर्देशनको कुरा आउँछ। अब एमालेमा त्यो नहोला र भने
त्यही मैले भनेको पनि पार्टी निर्माणमा नेता छान्दाखेरि विचार, दृष्टिकोण, त्यस पछाडि अब भविष्य, यो सबै कुरा आउने भएको हुनाले नै कार्यकर्ताहरूले चाहिँ नि पार्टी सदस्यहरूले यो चाहिँ कुनै निर्देशन अथवा कुनै आग्रहभन्दा माथि उठेर विवेकसम्मत निर्णय गर्छन् भन्ने कुरा नै त्यही कारणले भनेको हो मैले। किन भन्दाखेरि हाम्रो पार्टीमा यो पार्टीको सार्वभौम सत्ता चाहिँ जनता पार्टी सदस्यमा निहित छ। पार्टीको विषयमा अन्तिम निर्णय गर्ने अधिकार कसमा छ भन्दा पार्टी सदस्यमा छ। त्यसैले यो महाधिवेशन भनेको पार्टी सदस्यहरूको थलो हो र मलाई लाग्छ पार्टी सदस्यहरूले चाहिँ तल जनताले के भनिरहनु भएको छ भन्ने पनि सुन्नु भएको छ, नेताहरूले नेतृत्वले पार्टी नेतृत्वले के भन्छ भन्ने पनि सुन्नु भएको छ। त्यसैले हामीले पार्टी नेतृत्वले भनेको कुरा र जनताले भनेको कुरामा कहाँनिर फरक छ, कहाँनिर भिन्न छ भन्ने कुरा चाहिँ अरू कसैलाई भन्दा प्रतिनिधिहरूलाई थाहा छ। त्यसैले यो कुरालाई बुझेर उहाँहरूले चाहिँ नि जनताको कितामा फर्किएर पार्टी नेतृत्वलाई फिडब्याक गर्दै गरी परिणाम हामीलाई चाहिँ उपलब्ध गराउनुहुनेछ।
अब तपाईँले जित्ने आधार बताउनुहोस्, रचना खड्कालाई किन सचिवमा जिताउने?
अब हामीले चाहिँ पहिलो कुरा त पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने भनेर भनेका छौँ। पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिमा विकास गर्नका लागि हामीले 20 देखि 40 वर्षको बिचमा पार्टीको प्रभाव विस्तार गर्नुपर्नेछ। हामीले अहिले के देख्यौँ भन्दाखेरि विभिन्न घटनाक्रमहरूले पनि युवा पङ्क्तिहरू हामीसँग जसरी आकर्षित भएर पार्टीमा जोडिनु पर्ने हो त्यो प्रक्रिया अलिक कमजोर भएको छ। त्यसलाई चाहिँ हामीले पुनः जोड्न जरुरी छ। त्यसलाई जोड्नको लागि हामीले त्यो पुस्ताको एजेन्डा के हो, त्यो पुस्ताको आजको जीवनशैली के हो, त्यो पुस्तालाई चाहिँ पार्टीले कसरी नेतृत्व गर्नुपर्छ भन्ने सन्दर्भमा त्यो एजेन्डाहरूमाथि काम गर्नुपर्नेछ। त्यसैले गर्दा मलाई लाग्छ एक त म 50% प्रतिनिधिले प्रतिनिधित्व गर्ने उमेर समूहमा एकल पदाधिकारीको रूपमा उपस्थित छु र मेरो व्यक्तिगत उपस्थिति मात्रै होइन, सिङ्गो युवा पुस्ताका एजेन्डाहरूलाई पार्टीमा जोड्ने पुलको रूपमा काम गर्नका लागि मलाई चाहिँ नि प्रतिनिधिहरूले मतदान गर्नुहुनेछ भन्ने मलाई लाग्छ। र म त्यो कुरालाई चाहिँ नि फेरि उमेर समूहको योग्यताको मात्रै कुरा होइन, मैले पार्टीमा आफ्नै हिसाबले काम गरेको इतिहास छ, मैले जिम्मेवारी पाएको ठाउँहरूमा कार्य सम्पादन गर्दाखेरिको अनुभवको कुरा छ। त्यो सबै हिसाबले चाहिँ नि मलाई प्रतिनिधि साथीहरूले मतदान गर्नुहुन्छ भन्ने लाग्छ।
अब ईश्वर पोखरेलले जित्नुहुन्छ कि अध्यक्षमा केपी शर्मा ओलीले?
अब तपाईँलाई म यो कुरा भरे बेलुकासम्म बताउन सक्छु। अहिले चाहिँ नि निर्वाचनभन्दा अगाडि छौँ हामी। हामी सबैलाई आफआफले जहाँ जहाँ मतदान गर्छौँ जितिन्छ भन्ने लाग्छ। त्यसैले मैले यो कुरा चाहिँ तपाईँलाई बेलुका मात्रै बताउन सक्छु।
अहिले नबताउने, तपाईँ ईश्वर शर्माबाट सचिवमा हुनुहुन्छ।
अहिले हेर्दाखेरि मलाई के लाग्छ भने जसरी पार्टीमा हामीले नेतृत्व हस्तान्तरणको कुरा गरेका छौँ त्यो हिसाबले हेर्दाखेरि कार्यकर्ताको मत सबै कुरा हेर्दाखेरि मलाई लाग्छ यो महाधिवेशनमा नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको त्यो चाहिँ एउटा सन्देश दिने गरी महाधिवेशन सम्पन्न हुन्छ।
Thank you so much Rachana खड्काजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।